यो गाउँ हो गुल्मीदरबार गाउँपालिका वडा नम्बर 2, जुबुङ पनि भन्ने गरिन्छ। जुबुङको यो झिरवास हो। यति बेला तपाईले हेर्नु भएको छ यो जुगुमको स्कुल हो। यहाँ नजिकै यहाँ मैले जुम गरिरहेको छु। यो श्री काभ्रे पोखरी माध्यमिक विद्यालय यो हो। यहाँ कक्षा 12 सम्म पढ्न सकिन्छ, पढ्न सकाइ पढाइ भइरहेको छ, पढ्न सकिन्छ पनि पढ्न चाहनेहरूले। अनि यहाँ माथि हामीले यो मैले हिमाल देखेको कारणले गर्दाखेरि यो हिमालको दृश्य कैद गर्न खोजिरहेको हो। यो जुबुङबाट नजिकै यो हामी यहाँ गौडाकोट राजा माथि डङ्ग्राल माथिबाट यो घुम्टीबाट म खिचिरहेको छु। यो पारिपट्टि देखिएको यो हिमाल हो, नजिकैबाट निहाल्न सकिन्छ। यहाँ यदि कुनै पनि पर्यटकहरू रेसुङ्गा आउनुभयो भने सजिलैसँग हिमालहरू देख्न सकिन्छ, अवलोकन गर्न सकिन्छ। यो माछापुच्छ्रे हिमाल, धौलागिरी हिमाल, अन्नपूर्ण हिमाल लगायतका हिमालहरू देख्न सकिन्छ यहाँबाट। यो हो पनि चन्द्रकोट गाउँपालिका नजिकैबाट छ। यो हाम्रो चन्द्रकोट गाउँपालिका र गुल्मीदरबार गाउँपालिकाको पनि सीमा रहेको छ। यो हटिया हो। यो गुल्मीदरबार गाउँपालिका वडा नम्बर 2 को मुख्य मुटुका रूपमा पनि लिने गरिएको छ हटिया बजार। यो हामीले हेरिरहेको हटिया बजार हो। यहाँ नजिकै पनि कक्षा 12 सम्म अध्ययन हुने विद्यालय छ। यो साबिकको जुगुम गाविसको विद्यालय पहिलोचोटि माध्यमिक तह बनेको विद्यालय पनि हो। स्थापनाको हिसाबले हेर्दाखेरि पुरानो भनेको माथिल्लो काभ्रे पोखरी माध्यमिक विद्यालयको रूप विद्यालयलाई लिन सकिन्छ भने शैक्षिकको हिसाबले अलिकति अग्रपङ्क्तिमा रहेको पुरानो हिसाबले अहिले नयाँमा त बराबर जस्तो छ र पुरानो हिसाबले जुगुमको सूर्योदय माविलाई पनि लिन सकिन्छ। यो मेरै गाउँ हो, मेरै ठाउँ हो। यो मैले खास हिमाललाई कैद गरेर हिमालको दृश्यहरूलाई कैद गर्न खोजिरहेको छु। यहाँ यो मेरो क्यामेराको क्यापेसिटीले गर्दाखेरि हिमाललाई अलिकति नजिकबाट निहाल्ने प्रयास गरिरहेका छौँ। अहिले ब्लर भइरहेको रहेछ हिमालहरू, हामीले देख्न सक्ने हिमालहरूलाई अवलोकन गरिरहेका छौँ। पिच बाटोदेखि केही जम्मा 5 किलोमिटरबाट हाम्रो गाउँ सुरु हुन्छ, 3 किलोमिटरबाट हाम्रो गाउँ सुरु हुन्छ। अनि 5 किलोमिटर 7 किलोमिटरभित्रमा यो ठाउँहरूमा हामी जान सकिन्छ। यहाँ विभिन्न किसिमका जात जातिका मानिसहरू पनि बसोबास गर्ने गर्दछन्। यहाँ हामीले हेरिरहेका छौँ। यो झिरवास हो, झिरवासको काभ्रे पोखरी। र यो काभ्रे पोखरी स्कुल पनि छ, पोखरी पनि छ। त्यही भएर काभ्रे पोखरी पारी वडा नम्बर 1 गुल्मीदरबार, यो बलिथुम हो। यहाँ पनि एउटा धार्मिक हिसाबले महत्त्वपूर्ण उज्यालो देवी मन्दिर यहाँनिर पर्दछ। ठ्याक्कै हिमालको काखैमा यो उज्यालो देवीको मन्दिर पनि पर्दछ। यहाँ दसैँको नवमीको दिन भव्य मेला लाग्ने गर्दछ। त्यस्तै गरी हामीले हिमाललाई अलिकति नजिकबाट निहाल्ने कोसिस गरिरहेका छौँ। यो बागलुङका हिमालहरू हो, बागलुङ जिल्लाका प्रदेश नम्बर 4 मा पर्छ यो। र हामीले नजिकैबाट निहाल्न पनि सक्छौँ, हेर्ने पनि कोसिस गरिरहेका छौँ। पक्कै पनि एकचोटि अवलोकन गर्न यो ठाउँमा आउनुहोला। यो रेसुङ्गाबाट नजिकै सबभन्दा नजिकको गाउँ भनेकै तमघासपछिको यही हो। यहाँबाट रेसुङ्गा जानलाई हिँडेरै 15-20 मिनटमा पुग्न सकिन्छ। यो ठाउँबाट उकालो छ। पोखरीमा जानलाई हामी घाँस दाउरा गर्नलाई पनि सजिलैसँग त्यहाँ पुग्न सक्ने ठाउँ हो।
धन्यवाद। हेरेर कमेन्ट गर्नुहोला, सब्सक्राइब नगरेको भए गरिदिनु होला।